सहकारी हिनामिनामा आरोपित उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको माग गरेको कंग्रेसले अब त्यतिले नपुग्ने भन्दै पक्राउ गर्न नै माग गरेको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै नेपाली कंग्रेसका सहमहामन्त्री बद्री प्रसाद पाण्डेले गृहमन्त्रीको जस्तै अभियोगमा बागमती प्रदेश सभा सांसद गीता बस्नेतसँगै उप प्रधानमन्त्री लामिछानेलाई पनि पक्राउ गर्नुपर्ने बताएका हुन्। एउटै खालको अभियोग भोगिरहेका सबै सदनका माननीय गीता बस्नेतमाथि पक्राउ पूर्जी जारी भएको छ, तर गृहमन्त्रीमाथि किन हुँदैन भन्दै उनले प्रश्न तेर्स्याएका छन्। एउटै सदनका दुईजना माननीय सदस्य एउटै अभियोगमा एकजनालाई पक्राउ पूर्जी जारी भएर फरारको सूचीमा रहनुपर्ने र अर्को एकजना गृहमन्त्री हुनुपर्ने यो कस्तो विडम्बना हो र यो कस्तो न्याय हो भन्दै उनले संसदीय छानबिन समिति बनाऊ भन्दा आनाकानी गर्ने व्यक्ति दोषी नै रहेकाले पक्राउ गर्नुपर्ने तर्क गरेका छन्। लामिछाने मुलुकको गृहमन्त्री हुने विडम्बनापूर्ण अवस्थाको अन्त्य हुनुपर्ने उनको भनाइ थियो। देशका विभिन्न ठाउँमा सहकारीबाट एवं अर्बभन्दा बढी रकम गोर्खा मिडियाको नाममा लिएर अपचलन गरेको दोहोर्याउँदै रविको नाम किटान गरेर संसदीय छानबिन समिति नबनेसम्म आफूहरूले संसद बैठक चल्न नदिने अडान राखे।
तर हामीलाई शङ्का के छ भने आज मात्रै करिब 1 अर्बको रकम सहकारीहरूबाट, चारवटा सहकारीहरूबाट गोर्खा मिडियामा ऋणको रूपमा गएको, त्यो बेला प्रबन्ध सञ्चालकको रूपमा रवि लामिछाने आफै रहनुभएको भन्ने कुरा प्रमाणहरू बाहिर आएको कारणले उहाँलाई आग्रह र पूर्वाग्रहका आधारमा थुनिएको हो भने, थुन्न खोजिएको हो भने त्यसप्रति हाम्रो समर्थन हुन्न।
साथै कंग्रेसले राष्ट्रिय सूचना बेच्ने मान्छे को हो संसदमा देखाइदिन उप प्रधानमन्त्री र गृहमन्त्री रवि लामिछानेलाई चुनौती दिएको छ। को हो त्यो एजेन्ट, उसलाई गलत्याउने हो, गलत्याउन सघाउन हामी तयार छौं भन्दै सहमहामन्त्री पाण्डेले होइन भने गृहमन्त्रीलाई गलत्याउन नपरोस् भन्दै चेतावनी नै दिए। साथै गृहमन्त्रीको अभिव्यक्ति पुष्टि नभए संसदको रेकर्डबाट हटाउन उनले माग गरे।
राष्ट्रिय सूचनाहरू बेच्ने एजेन्टहरू यही सदनमा छन्, बेच्ने एजेन्ट यही सदनमा छ भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू, को हो त्यो एजेन्ट तपाईँ देखाउनुहोस्। उसलाई यो सदनबाट गलहत्याउन तपाईँको साथमा हामी लाग्नेछौँ, उसलाई यहाँबाट गलहत्याउँ। होइन तपाईँ निराधार आरोप लगाउँदै हुनुहुन्छ भने माननीय गृहमन्त्रीज्यू, तपाईँलाई यो सदनबाट गलहत्याउने त्यो कामबाट पनि हामी चुक्ने छैनौँ। म सम्माननीय सभामुखज्यूलाई यो पनि आग्रह गर्न चाहन्छु, उहाँले लगाएका आरोपहरू यदि सत्य हुन् भने प्रमाणित गरेर देखाउनलाई सभामुखज्यूको रुलिङ चाहियो, होइन भने संसदको रेकर्डबाट हटाउनका लागि पनि म आग्रह गर्न चाहन्छु।
यस्तै कंग्रेस सांसद आरजू राणा देउवाले पनि गृहमन्त्री लामिछानेलाई चुनौती दिएकी छन्। आफू र आफ्नो परिवारमाथि लामिछानेले लगाएको आरोप पुष्टि गरेर देखाउन उनले चुनौती दिएकी हुन्। उनले टिकापुरको जग्गा आफूले प्रक्रिया पुर्याएरै किनेको र टिकापुरमै गएर कागजपत्र हेर्न आग्रह गरिन्। साथै उनले कसैप्रति प्रतिशोध साध्ने काम नगर्न लामिछानेलाई चेतावनी दिइन्।
टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50,000मा किने हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ र मैले किनेको 52 53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल हो कति पछि हो। सो त्यो कुराहरू पनि तपाईँहरू गएर हेर्नुहोस्। तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ र गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेर्।
यता कंग्रेसकै सांसद सञ्जय गौतमले सभामुखले सदनलाई ब्यारेक जस्तो बनाएर आफ्नो गरिमा, मर्यादा, संसदीय परम्परा र संसदीय अभ्यासको बरखिलाफमा जबरजस्ती बैठक सञ्चालन गरेको आरोप लगाएका छन्।
यो त संसद होइन, ब्यारेक जस्तो बनाएर सभामुखले आफ्नो गरिमा, आफ्नो मर्यादा, संसदीय परम्परा, संसदीय अभ्यासको बरखिलाफमा पार्लियामेन्टलाई जबरजस्ती होस्टेड गर्न खोजिराख्नु भएको छ। यो चाहिँ राम्रो बाटोमा गइरहेको छैन। हाम्रो स्ट्यान्ड कायम छ। हामी संसदीय समिति नबन्नेसम्म संसदलाई अगाडि जान दिन सक्ने स्थितिमा छैनौँ।
गृहमन्त्रीले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2080 फिर्ता लिएर अध्यादेश ल्याई पार्टीहरू फुटाउनेतिर लाग्न लागेको आरोप पनि कंग्रेसले लगाएको छ। यस्तै अवस्था रह्यो र गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न समिति बनेन भने कंग्रेस थप योजनाका साथ अघि बढ्ने पनि नेताहरूले प्रतिक्रिया दिएका छन्। सेभेन स्टार फोरकेका लागि राजनैतिक ब्युरो।